मेरो आत्मीयता, आज म प्रकृतिको सामिप्यतालाई जोड दिएर चर्चा गर्नेछु। मानिसलाई कसरी उसको नैसर्गिकपन, उसको आधारभूतपन, जहाँ ऊ स्वाभाविक रूपले बाँच्न सकोस्, जसरी एउटा बच्चालाई उसको आमाको काख र आमाको साथमा जसरी हामीले हुर्काउँछौँ, यस्तो नैसर्गिक र स्वाभाविक जीवनमा जुन फुल फल लाग्न सक्छ, जुन व्यक्तित्व बन्न सक्छ, यसरी नै हामी प्रकृतिको सामिप्यमा भयौँ भने जीवनको विकासको लागि, जीवनको फुल फलको लागि, यस व्यक्तित्वको लागि सहज स्थिति बन्नेछ। तर आज दुर्भाग्य पुरा मानव आफ्नो आमाको काखभन्दा बेगर जुन संस्कार दिएर बच्चालाई उसको यान्त्रिक जीवनमा ल्याइन्छ, यस्तै खालको एउटा विक्षिप्त खालको सभ्यता हामीले बेहोरिरहेका छौँ। यसबाट प्रकृतिमा आउनको लागि, यसबाट आफ्नो नैसर्गिकतामा आउनको लागि, यसबाट आफ्नो आधारभूत अधिकार जुन प्रकृति हो यसमा आउनको लागि र यसमा आफ्नो जीवनको मूल्य जुन छ, आफ्नो जीवनको स्वाभाविक जुन भोग छ, यो पाउनको लागि पक्कै पनि एउटा ठुलो साधना गर्नुपर्नेछ, किनकि हामीले ठुलो भुल गरेका छौँ यस सभ्यतामा, यस संस्कारमा। आदिम कालदेखि आजसम्म हामीले जे गर्यौँ त्यो भुल नै भुलद्वारा प्रकृतिबाट अलग भएर गएका छौँ, जहाँ उसको आधारभूत जीवन छैन, जहाँ उसको नैसर्गिक जीवन छैन, जहाँ उसको स्वाभाविक र स्वाधीन जीवन छैन। ऊ प्रकृतिभन्दा बेगर एउटा अरूले सञ्चालन गर्ने जस्तो यन्त्र छ, यस्तै यन्त्र जस्तो जीवन हामी बाँचिरहेका छौँ। यसको कुनै पनि मूल्य छैन। जुन आज मानिसहरूले जुन जीवन व्यतीत गरेका छन्, यसको कुनै पनि मूल्य छैन। अत हामीले त्यस यान्त्रिकताबाट यस नैसर्गिकतामा आउनको लागि, यस स्वाभाविक जीवनमा आउनको लागि, जहाँ उसको जीवन फल्नु छ, फुल्नु छ, जहाँ उसको जीवन फल्नेछ, फुल्नेछ, यो अनुकूलता, यो वातावरण तयार गर्नको लागि उसलाई पहिलो भूमि प्रकृति हो। यस प्रकृतिमा ऊ स्वाभाविक रूपमा नबाँचेसम्म, स्वाभाविक रूपमा यस प्रकृतिलाई भोग नगरेसम्म उसले जीवनको कुनै पनि गुन्जाइस पाउने छैन। यस जीवनको बारेमा, यस जीवनदेखि यस जैविकताको मानवीय उचाइसम्मको बारेमा उसले कुनै पनि गुन्जाइस पाउने छैन। केवल ऊ एउटा यन्त्रसरी प्रकृतिभन्दा बेगर भौतिकतामा फसेर यही यन्त्रको उपयोग त गर्नेछ। यही यन्त्रको उपयोग आजको सभ्यताको विक्षिप्त मानवको दुर्भाग्य बनिरहेको छ। यहाँ सबै मानिस यन्त्रदास, यन्त्र पशु सरह बाँचिरहेका छन्। अतः यसलाई अलिकति झट्कारेर हामीले प्रकृतिमा ल्याउनु पर्नेछ। आफू यहाँ अलिकति झट्कारिएर, अलिकति होसले, अलिकति पहिचानले, अलिकति संवेदनशीलताले, अलिकति मानवीय क्षमताले हामीले यसलाई हेऱ्यौँ भने पक्कै पनि यो सभ्यता, यो संसार, यो संस्कार हामी जहाँ फसिरहेका छौँ, जसरी भोगिरहेका छौँ, यहाँ यदि थोरै जीवनको आँखा लगायौँ भने त्यो आँखामा दुःख मात्र दुःख उसले देख्नेछ। यस दुःखमा ऊ जसरी विक्षिप्त रूपले लागिरहेको छ त्यो देख्नेछ। यदि जब उसले यस दुःखलाई देख्नेछ, यस विक्षिप्त, यस निरीह जहाँ तडपिरहेको मानवलाई देख्नेछ, तडपिरहेको आफूलाई देख्नेछ र उसले पक्कै पनि यस मानवीय संवेदनाको होसियारी बनाउनेछ र उसले जीवनतर्फ आँखा पक्कै पनि त्यस आँखाले जब जीवनतर्फ हेर्नेछ तब ऊ मूल बाटोमा स्वयं आउनेछ। उसलाई त्यस दुःखको हल नभएसम्म ऊ लागि पर्नेछ। यसलाई लागि पर्नको लागि ऊ यस संसारको बन्धनबाट झट्कारिएर प्रकृतिमा आउनेछ। संसारबाट प्रकृतिमा आएपछि जीवनसम्म जानको लागि अति नै सरल छ, अति नै सहज छ, अति नै स्वाभाविक छ, अति नै नैसर्गिक छ। यो स्वतः मानिसको मानवदेखि ईश्वरसम्मको जुन चेतन उचाइ छ त्यहाँसम्म जानुको लागि ऊ स्वैच्छिक र स्वतः उसको बौद्धिक श्रम लाग्नेछ। आज उसको बौद्धिक श्रम शून्य समान बन्नुको कारण ऊ केवल भौतिकतामा शारीरिक रूपले फसेका कारण हो। जब ऊ प्रकृतिमा आउनेछ, यहाँ उसको थोरै नैसर्गिकता बन्नेछ। यसले उसको पन, उसको प्रकृति, उसको प्रवृत्ति, उसको स्वभावलाई बाहिर ल्याउनेछ। थोरै भए पनि गुन्जाइस गर्नेछ। यस गुन्जाइसले उसको बौद्धिक श्रमलाई स्वतः अघि लिएर जानेछ, जुन मानवदेखि ईश्वरसम्मको दूरी पार गर्नको लागि ऊ स्वतः योग्य बन्नेछ। अतः मानिस आज जहाँ छ यहीँबाट आफ्नो प्रकृतिसँगको सामिप्यता कायम गर्नु पर्यो। सामिप्यतालाई जोड र केही कोसिस भए पनि गर्नु पर्यो। दिनमा 1 घन्टा नै सही ऊ प्रकृतिको सामिप्यमा गयो भने यस सहरको कोलाहलबाट, यस परिवारको कोलाहलबाट, यस समाजको दायराबाट, यस राज्यको हायरार्कीबाट अलिकति टाढा, जहाँ हरियाली छ, जहाँ पहाड छ, जहाँ यस पृथ्वी छ, जहाँ आकाशलाई एकछिन निहाल्न सक्ने स्थिति छ, जहाँ यस पृथ्वीको हर सौन्दर्य, यस प्रकृतिको हर सौन्दर्य, यस प्रकृतिको विचित्रतामा एकछिन भए पनि विचरण गर्न सक्ने समय हामीले बनायौँ भने एकछिन नै सही, यदि प्रकृतिको यस विचित्रतामा विचरण गर्न सक्ने क्षमता कायम राख्यौँ भने यो आवाजसँगै, यस प्रकृतिको आवाजसँगै, यस पाँचवटै इन्द्रियको शब्द, स्पर्श, रूप, रस, गन्ध सबैमा एकछिन प्रकृतिमा सैर गर्न सक्यौँ भने यस प्रकृतिमा त्यो अलौकिकता यति स्वाभाविक छ, प्रकृतिमा यो मोक्ष स्थिति, यो शून्यता जसको लागि हामी तडपिरहेका छौँ, चित्कार गरिरहेका छौँ, यो यति पर्याप्त मात्रामा छ। यसको थोरै भए पनि हामीले भोग गर्न सक्यौँ भने प्रकृतिमा रमेर यसले हामीलाई अत्यन्त सरल, अत्यन्त स्वाभाविक र अत्यन्त साधारण रूपले अगाडि लिएर जानेछ। र यसमा आफ्नो जीवनको जुन उचाइ छ, आफ्नो जीवनको जुन लक्ष्य छ, यहाँसम्म मानिस नैसर्गिक रूपले नै अघि बढ्नेछ। जुन आज मानिसले साधनाको लागि समय दिएको छ, मानिस र ईश्वरसम्मको दूरी जुन कायम छ, यो सबै हटेर जानेछ। ऊ स्वाभाविक रूपमा जीवनको यस ईश्वरीय क्षमतासम्म आफ्नो लक्ष्य आफै तय गर्नेछ। अत हामीले जीवनलाई सहज रूपले र स्वाभाविक रूपले यदि मानवीय क्षमताको परिपूर्ण उपयोगमा ल्याउने हो, यस ईश्वरीय क्षमताको परिपूर्ण उपयोगमा ल्याउने हो भने अहिले नै हामी प्रकृतिमा जानुपर्नेछ। प्रकृतिको नियममा, जहाँ यस जगतको नियत नियमको नियति तय भएको छ, यस तय भएको जुन चरित्र छ, यस चरित्रमा आफूलाई पनि नियमन गर्न सक्यौँ भने यस नियमनमा आफूलाई अभ्यस्त गर्न सक्यौँ भने र मानवीय क्षमताको जुन वैज्ञानिकता छ, यसलाई बाहिरी व्यवहारमा पनि सहज भोगको लागि उपयोग गर्नेछौँ र आफ्नो क्षमता जुन ईश्वरीय क्षमता छ यसको पनि भोग गर्नेछौँ र जीवन दुवैतर्फबाट परिपूर्ण बनाउनेछौँ। यस परिपूर्णताको लागि आधार भनेको प्रकृति हो। जसरी व्यक्ति जन्मनको लागि आमा बाबु र हुर्कनको लागि आमा जुन आधार हो, त्यस आमा जुन वातावरण हो, जुन अनुकूलता हो, आमा बिना हुर्काइएको बच्चाको जीवन नैसर्गिक रूपले, स्वाभाविक रूपले त्यो सृजनशील बन्ने छैन।
उसको जीवनमा फल फुल स्वाभाविक रूपले लाग्ने छैन, उसले साधना गर्नुपर्नेछ। उसले केही अनुकूलता पाउने छैन जसको लागि ऊ केही अस्वाभाविक रूपले आर्जन गर्नुपर्नेछ। अत स्वाभाविक रूपले नै हामीले यदि बच्चालाई अनुकूलता दियौँ भने, यदि हामीले प्रकृतिको नियम अनुसार प्रकृतिको सामिप्यमा यदि त्यस बच्चालाई हुर्काउन सक्यौँ भने उसलाई हामीले अन्ध संस्कारमा, अन्ध सभ्यतामा, केवल भौतिकतामा उसलाई आफ्नो आदेशमा ल्याउने छैनौँ। ऊ स्वतः स्वयंको सत्तामा र स्वनिर्भरतामा अगाडि बढ्नेछ र जब उसले स्वयंको सत्ता हात पार्नेछ र उसले आफ्नो जीवन देख्नेछ, आफ्नो जीवन भोग्नेछ। आज हामीले जुन जीवन भोग गरिरहेका छौँ त्यो जीवन आफ्नो होइन, त्यो जीवन बिल्कुलै स्वाधीन छैन, त्यो जीवन बिल्कुलै स्वैच्छिक छैन। त्यो जसरी हुर्काइएको छ, जसरी बनाइएको छ, जहाँ लगाइएको छ, जहाँ मानिस लागेको छ, त्यो पूर्णत पराधीन छ, त्यो पूर्णत परतन्त्र छ। त्यस संसारको, यस संस्कारको जुन निर्भरता, जुन यान्त्रिकता, जुन यन्त्रदास बनेर मानिस विक्षिप्त रूपले बाँचिरहेको छ, यहाँ अब होसियारी बनाउनु नै पर्नेछ, यहाँ जिज्ञासा राख्नु नै पर्नेछ। त्यो घाँस बाँस कपासको लागि हामी जे गरिरहेका छौँ, जसरी तडपिरहेका छौँ, अब यसलाई प्रकृतिको आमुन्ने सामुन्ने ल्याएर देख्नुपर्नेछ। हर कुरामा जिज्ञासा राख्नुपर्नेछ। त्यहाँ प्रकृतिको सत्यता अनि मानव क्षमताको, परिपूर्ण क्षमताको, बौद्धिकताको, ईश्वरीयताको अन्तिम स्थितिलाई निशर्त शर्त राख्नुपर्नेछ। त्यस जिज्ञासाको अन्तिम जवाफ भनेको ईश्वरीय क्षमता र त्यो व्यवहारिक रूपले हो भने प्रकृतिको साक्षात स्वरूप। यस जिज्ञासाको बाहिरी रूप प्रकृति होस् र भित्री रूप आत्मतत्व, ईश्वरीय स्थिति। बस यो नहुँदासम्म हामी जिज्ञासु बनेर हामीले तर्कसहित संसारलाई झट्कारेर, सभ्यतालाई झट्कारेर, संस्कारलाई झट्कारेर हामी जीवनमा आउँ, प्रकृतिमा जाउँ, जीवन र प्रकृतिलाई आमुन्ने सामुन्नेमा ल्याउँ र आफ्नो शैक्षिक जीवन भोग गरौँ।